शहीद स्मारक ए डिभिजन लिगमा तेस्रो चरणका खेल सकिएका छन्। शीर्ष 6मा अटाएका टोलीले जारी लिगमा अपराजित यात्रा कायम राख्दा यसै सिजन शीर्ष डिभिजनमा उक्लिएको सातो बाटो युथ क्लबले शीर्षता लिन सफल भएको छ। 3 खेलमा 2 जित र 1 बराबरी खेलेको सातो बाटोले 7 अङ्क जोडेर शीर्षता कायम गरेको हो। यस्तै दोस्रो र तेस्रो स्थानमा मच्छिन्द्र र मनाङ मसाङदी फुटबल क्लबले पनि समान 7 अङ्क जोडे पनि गोल अन्तरका आधारमा स्थान फरक भएको छ। यस्तै समान 5 अङ्क जोडेका सङ्कटा पुलिस र आर्मी क्रमशः चौथो, पाँचौं र छैठौं स्थानमा अटाएका छन्। 3 चरणका खेल सकिँदा कुनै पनि टोलीले स्पष्ट जितलाई निरन्तरता दिन सकेनन्। दोस्रो चरणसम्मको खेलमा विजय यात्रालाई निरन्तरता दिएको मनाङ मसाङदीको तेस्रो चरणको खेलमा पूर्णविराम लाग्यो। सङ्कटा विरुद्ध पुनरागमनमा जित निकाल्दै अङ्क बाँड्यो। विदेशी खेलाडी फ्राङ्कलिन कोटेटाले इन्जुरी समयमा गोल गर्दै मनाङलाई हारबाट जोगाउँदा सङ्कटासँग 2-2 गोलको बराबरी खेल्यो, जसका कारण मनाङ शीर्ष स्थानमा उक्लिने अवसरबाट चुक्यो। यस्तै 3 खेलमा जित हारको नतिजा निस्किँदा बाँकी 4 खेल भने बराबरीमा टुङ्गिए। सातो बाटोले एपीएफलाई 4-1 ले हराउँदा आर्मीले ब्रिगेड बोइज क्लब बीबीसीलाई 1-0 र मच्छिन्द्रले जावलालाई 2-0 ले पराजित गर्यो। ललितपुर डर्बी भिडन्तमा फ्रेन्च र थ्री स्टारले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँड्दा च्यासल र एनआरटी तथा हिमालय शेर्पा र विभागीय टोली नेपाल पुलिसले समान 1-1 को बराबरी खेले। जावला खेल र एपीएफ अहिलेसम्म सबै 3 खेलमा पराजित टिम बनेका छन्। जावला खेलले कुनै पनि खेलमा गोल गर्न सकेको छैन। यस क्रममा गोल नगर्ने एक्लो टोली जावला खेल मात्र रहेको छ। तेस्रो चरणमा कुल 18 गोल हुँदा 1 ह्याट्रिक र 2 आत्मघाती गोल पनि रहे। विभागीय टोली एपीएफमाथि सातो बाटो युथ क्लबले 4-1 को शानदार जित निकाल्दा अजय मार्टिनले जारी लिगमा पहिलो ह्याट्रिक तेस्रो चरणको खेलमा गर्न पुगे। जावला खेलका सीमन्त थापा र सातो बाटोका करण रावतले आत्मघाती गोल गरे। दोहोरो पहेँलो कार्डका कारण सातो बाटोका सुशील राई र च्यासलका यानिक केर्चाले चौथो चरण गुमाउने भएका छन्। लिगमा शुक्रबारबाट चौथो चरणका खेलहरू सञ्चालन हुनेछन्।